यसमा सम्पत्तिको कुनै दाबी छैन नि?
हजुर, मेरो छोराको लागि त चाहियो नि त।
सम्पत्तिको दाबी
अब मेरो पाउने अधिकार त मैले पाउनु पर्यो नि त, मैले मेरो छोराको लागि त उ गर्नु पर्यो नि त।
होइन, छोराको नाममा त छुट्टै अंश अधिकार छोराको त छँदैछ त।
हजुर हजुर, मलाई छोराको लागि दियोस्, मलाई केही पनि चाहिँदैन।
ल
मेरो छोराको नाममा अंश छुट्याइदियोस्, मलाई त्यो मलाई चाहिएन, तर मेरो छोराको नाममा चाहिँ हुनुपर्छ। एउटा 9 वर्ष।
छोराले कति वर्ष पुग्यो? 9 वर्ष।
हजुर
छोराले अब रोज्न पाउँछ, अब ऊ चाहिँ होइन
बिचमा थर्डपार्टी किन बोल्ने फेरि?
6 वर्ष, 6 वर्षभन्दा अब 9 वर्ष लगभग अब छोराले पनि एउटा डिसाइड गर्न उसको पनि अधिकार छ होइन।
हजुर हजुर, सक्ने अधिकार छ। हजुर,
र अब के छ भने तपाईँहरू अब मिल्दै नमिल्ने भएपछि हामीले जबरजस्ती मिलाउन पनि भएन, हो कि होइन भन्नु त? तर हामी चाहिँ पक्का मिलाउन मेलमिलाप गराउन आएको है, नमिल्ने है।
हामी नमिल्ने, नमिल्ने, हजुर, हामी नमिल्ने, नमिल्ने।
यदि म मेरो छोरालाई सम्पत्ति दिनु पऱ्यो, मसँगै राख्छु सर, मसँगै राख्छु होइन। म जति छ मैले मसँगै राख्छु होइन। यदि उहाँलाई छोरा लान्छ, उसले लान्छ भने यसमा के उसले राजी खुसीले दिन्छ भने, किनकि मैले मिल्न आएको, तर मिल्दिनँ, सक्यो। ऊ देख्नुभयो, जब उसले छोरा लान्छ भने यो उसले पाउँदैन। हेर्नु छोरा मेरो मैले राख्नु पऱ्यो।
त्यो अदालतले कानुनले बताउने कुरा हो, तिमीले भनेर पनि हुँदैन।
जाउँ त, ल जाउँ त, अदालतमा जाउँ त,
अब तिमीहरू कानुनी प्रोसेसमा जाऊ, जम्मा जम्मी तिमीहरू
ल अब ल अब
जाउँ।
यहाँ अरू केही पनि हुँदैन। यहाँ मिडियाले जति भन्यो भन्यो, तिमीहरू कुरा पहिलेदेखि मिल्न चाहेको रहेनछ।
होइन, एउटा सहमति जुटाउन
अब पनि नमिल्ने भनेपछि कानुनमा जानेले कानुनले तिमीलाई छोरा दिन्छ कि उसलाई दिन्छ, कति अंश लिन्छ, कि तिमीले अब बस्दिनँ भनिसकेपछि उसले के गर्नुपर्ने हो कानुनले बोल्छ। यहाँ अरूले बोल्ने कामै छैन।
सहमति ल
अब झगडा गर्न हुँदैन। यो कुरालाई टपिक गर्नु, क्यामेरा पनि बन्द गरिदिउँ अब मिडिया पनि।
अब एकछिन के छ भने तपाईँहरू के छ भने गाउँलेको सल्लाह सुझाव पनि ठिक छ आफ्नो ठाउँबाट, मिडियाको एउटा हाम्रो चाहिँ एउटा सहजीकरण हो होइन, हामीले एउटा सहमति जुटाउने प्रयास गरे हो होइन। सहमति जुट्यो भने तपाईँहरू यहाँमा सहमति भएर जानुभयो भने अदालतले त्यही चाहिँ नि सदर गर्छ है। ठिक छ। अब तपाईँहरू यहाँ अब असहमति हुनुभयो भने तपाईँ कानुनी प्रक्रियामा कानुनले कसलाई श्रीमानलाई कति अधिकार दिएको छ, श्रीमतीलाई कति अधिकार दिएको छ, त्यसकै आधारमा चाहिँ तपाईँहरूको चाहिँ फैसला हुनेछ।
हजुर
सो आज अब अन्तिममा अब तपाईँ के भन्न चाहनुहुन्छ ल?
सर, एउटा
धेरै लामो कुरा नगर्नु होइन, अन्तिममा।
मैले भन्न चाहिँ के चाहेको भने मलाई केही पनि चाहिँदैन, मेरो छोराको भागमा छुट्याइदियोस्, तर छोरा चाहिँ मसँग हुनुपर्छ। मलाई मेरो लागि चाहिँदैन, मेरो छोराको भागमा जति पाउने हो भने अधिकार चाहिँ छोराले पाउनु पर्यो।
होइन, छोराले पाउने अधिकार त त्यो कानुन होइन, कानुनी रूपमा हुन्छ, त्यो कानुनी रूपमा हुन्छ।
हजुर, छोरा चाहिँ मसँग हुनु पर्यो। हजुर,
अब छोरा बाउसँग बस्दा पनि भयो, आमासँग बस्दा पनि भयो होइन।
मसँगै बस्ने।
अब त्यसको लागि चाहिँ कानुनी अब दफाहरूले होइन के गरेको छ, त्यो अधिकार कसलाई दिएको छ त्यो हेर्नुपर्छ।
हजुर,
र अन्तिममा के भन्नुहुन्छ? धेरै लामो कुरा।
सर छोराको लागि मैले जे गर्नु पनि भविष्यको लागि सबै थोक गरिदिएको छु मैले होइन। छोरा उसले टेन्सन लिनु पर्दैन, पढ्ने खर्चदेखि लिएर उसको एकाउन्टमा पनि मैले राखेको छु। मेरो छोराको लागि भविष्य गरेर छोरी छोरी जति हुन्छ मैले राखेको छु। उसले किनकि उसले सोचेका उसले पनि राखिदिन्थ्यो होला, तर छोराको लागि अहिले कहिलेसम्म सोचेको छैन। मेरो छोराको छैन भने अहिले पनि गएर हेर्दा हुन्छ। मेरो उहाँनिर गएर स्कुलमा गएर मैले होइन 10 वर्षसम्म पढ्नको लागि पनि मैले छोराको लागि मैले सबै थोक सबै थोक गरिदिएको छु मैले।
छोरालाई पढाउने शिक्षा दीक्षा शिक्षा
उसको एकाउन्टमा पनि मैले पैसा राखिदिएको छु मेरो छोराको भविष्यको लागि।
शिक्षा स्वास्थ्यको लागि छोराको लागि गर्नुहुन्छ?
हजुर गरेको छु सर, मैले गरेको छु, अहिले पनि त गरेको सर मैले,
ल ठिक छ, यो आपसी सहमति गर्नु होइन। तपाईँहरू भोलि छोरा तपाईँको साथमा रहँदा पनि भयो, र सुन्नुहोस्, छोरा तपाईँको साथमा रहे पनि आमाको साथमा रहे पनि ठिक छ, सहमतिमा राख्न पाउनुहुन्छ, किनकि 9 वर्ष पुगिसकेको छ छोरा होइन।
उसलाई पनि थाहा छ गरेको छ भनेर। हजुर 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 9 वर्ष।
त्यसले गर्दाखेरि उसले पनि एक खालले डिसिजन गर्ने उसलाई पनि अधिकार छ।
हजुर
त्यो भएर अब यसमा जोसँग रहे पनि तपाईँसँग रह्यो भने आमाले पनि छोरा चाहिँ भेट्न चाहिँ पाउँछ है फेरि, र आमासँग रहे पनि छोराले भेट्ने व्यवस्था छ, कानुनी व्यवस्था छ, त्यो अदालतले पनि भनिहाल्छ।
हजुर पाउँछ, म नै भनेको छैन, आउँ नै भन्दैन। हजुर
अब हामी बाँकी धेरै कुरा गर्न चाहँदैनौँ। ठिक छ दर्शकबिन, हामीले उहाँहरूलाई मेलमिलाप गराउने धेरै प्रयास गऱ्यौँ, तर उहाँहरू अब हामीले अड्कल गरेका थियौँ, एउटा दरार श्रीमान श्रीमती बिचको चाहिँ एउटा दरार हो, मनमुटाव हो, झगडा हो, त्यसलाई चाहिँ फेरि पुनर्मिलन गर्न सकिन्छ भन्ने आशाका साथ हामी आएको थियौँ। तर उहाँहरू चाहिँ सिसा टुटे जस्तै अब फेरि नजोडिने भन्ने खालको उहाँहरूको भावना त्यही हो नि त होइन, निर्णय डिसिसन त्यही हो। र आज उपरान्त तपाईँहरूले एउटा बाचा चाहिँ गर्नुपर्छ होइन, अब निशाले पनि उहाँको विरुद्ध केही नगर्ने,
मैले त कहिले गरेकै छैन, उहाँहरूको विरुद्ध मैले कहिले बोलेको पनि छैन।
केही गर्नुहुन्न,
आजको माहौलले चाहिँ फेरि त्यो जोखिम हुन सक्छ तपाईँलाई पनि उहाँलाई पनि क्या, पनि बढ्नुपर्छ नि।
र तपाईँले पनि केही होइन केही अघि पछि तलमाथि कसै उसको बारेमा तपाईँले कुरा गर्नु पाउनुहुन्न, तपाईँले पनि उहाँको विरुद्ध, र तपाईँले पनि, तपाईँले त्यही हो।
हजुर, मैले पहिला नि गरेको छैन, पछि पनि गर्दिनँ, अहिले पनि गर्दिनँ।
त्यही हो सर। तर एउटा कुरा, म आउँदाखेरि मेरो नानीहरू होइन मसँग म उसलाई फ्री फान दिन्छु, म आउँदाखेरि आओस्, तर एक्जाम हुने बेला कुनै बेला चाहिँ एक्जाम छ भने उसले चाहिँ झपक्कै नआएर लिएर जाने सोधीखोजी छैन, आफ्नो खुसीले नगरून्, किनकि नानीको भविष्यको लागि एक्जाम चाहिँ किन राखेको हुन्छ, नानीको भविष्यको लागि हो नि। आएर मन पऱ्यो लिएर जाने, कतिखेर आउने त्यो मन पऱ्यो उठाउने, मैले रोकेको छैन, म नानीलाई नलैजा भनेको छैन, तर एक्जाम होस् उसको पढोस् राम्रो, एक ठाउँमा ल्याएर वातावरण मैले पढ्ने वातावरण मैले गरेको छैन, मैले नानीको कर्तव्य निभाएको छैन भने उसले मलाई दोष दिन पाउँछ, किनकि मेरो नानीलाई मैले जे गर्नुपर्ने छ होइन, जति डिग्री खट्नुपर्छ खटेर मैले उसलाई गरेको पनि छु मैले मेरो नानीलाई।
अब तपाईँले त्यो जस्तो तपाईँको एउटा कुरा आयो, परीक्षाको बेला तपाईँले नानीलाई लिएर जानुभयो, त्यो चाहिँ गर्नु हुँदैन, किनभने उसको भविष्य अन्धकार हुन्छ है।
हजुर मैले नानी छोडेरै गएको थिएँ। ल मेरो कुरा सुन्नु, मैले त्यो नानी लिएर गएको होइन, दिदीलाई मैले भने लिएर आउनु, तपाईँ बिहानै लिएर आउनु, रातिको बिहे थियो, राति सक्ने बित्तिकै लिएर आउनु भनेर पिङ्की दिदीलाई मैले कति जोड गरेको, नानीहरू नै आउन मानेन। मलाई भिडियोमा हेर्नु नानीहरू यति रुँदै म जान्न मम्मी म जान्न, मैले इक्जाम छ जानुपर्छ भनेर भन्दाखेरि पनि नानी यति रोयो यति रोयो, म जाँदिनँ, तपाईँले मलाई छोडेर आउनुहुन्छ भन्दा नाइ भाइ म पनि सँगै जान्छु भन्दा आउनै नदिएर त्यो उमा यति धेरै रोएको छ। अनि भाउजूले पिङ्की दिदी आएर के भन्नुभयो, म स्कुलमा भनिदिन्छु 2 दिनको यो पहिलो इक्जाम त हो नि, पछि त्यही इक्जामलाई रि गराउन मिलिहाल्छ नि भनेर 2-4 जनाले भन्नुभयो। त्यसो भए त्यो हुन्छ भने चाहिँ ठिकै छ भनेर मैले 2 दिनको उमा
अनि आइतबारको दिन
ल ठिक छ। अब आइन्दा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने परीक्षा अथवा पढाइलाई ह्याम्पर पर्ने खालको चाहिँ गर्नु भएन बच्चालाई, किनकि त्यो त तपाईँ ठिक छ त, त्यो मिस्टेक त भयो नि त तपाईँहरूबाट, परीक्षा नै छुट्यो नि त, परीक्षा छुट्यो नि त, त्यसरी गर्नु हुँदैन।
फेरि उ गरेर आएको। हजुर हजुर मैले गरेको होइन, पठाएकै हो, मैले कति कोसिस गरेको मैले। हजुर हजुर भयो, परिचय छुट्यो।
र अब ठिक छ, तपाईँहरू अब कानुनी प्रक्रियामै जानुहुन्छ नि त डिभोर्सको लागि।
हजुर हजुर हजुर
ल ल, तपाईँ त्यही हो नि त।
हजुर त्यही छ, उसको खुसी र मेरो खुसी।
ल ल,
छैन छैन।
कसैले कसैको विरुद्धमा है, र गाउँले दाजुभाइ दिदीबहिनीहरूले पनि अब उहाँहरूको नितान्त श्रीमान श्रीमतीको सम्बन्ध हो, त्यसको बारेमा कसैले कसैले पनि होइन हस्तक्षेप नगरिदिनु होला, कसैले पनि बाहिर कुरा काट्ने, कसैलाई उचाल्ने थेचार्ने काम नगर्नु होला भन्दै हामी सम्पूर्ण कोही हुनुहुन्छ कुरा राख्ने केही छुटेको छ बहिनी?
हजुर हजुर
यता सुन्नु नि सर, अनि मलाई चाहिँ म त घरमा बस्ने मान्छे, यो घर कति वर्ष भइसक्यो, कति 14 वर्ष भइसक्यो सर
अगाडि आएर बोल्नु न,
यता आउनु, यता आउनु, ल
यहाँ बसेको म होइन। अनि म घरको काम गरिरहेको छु, केटाकेटीलाई पढाइरहेको छु। मेरो बुढोले 1 रुपियाँ पैसा दिँदैन मलाई होइन
यहाँ आउनु।
बसेर कुरा गर्नु।
सर, 1 रुपियाँ दिँदैन, अरू अरूको नाममा पैसा आउँछ। अनि म बगान जान्छु दिनरात काम गर्नलाई होइन। अनि मलाई चाहिँ किन झत्तु र पत्तु भन्छ भिडियोमा, म घरको जेठी बुहारी, म रुँगेर बस त्यसरी पनि भनेको छ।
भिडियोमा आएर जेठी बुहारी झत्तु चल्दो छ, जेठी बुहारी यस्तो मिलेको छ भनेर भन्ने, म जेठी
ठिक छ, मिलेको छ भनेको त राम्रै हो त, नमिलेको
अनि देउरानी जेठानीसँग नमिलेको बाहिर मान्छेसँग मिल्नु त म सर।
मिलेको किन राम्रो
मिलेको छ भनेको त राम्रै हो त, न
अनि मलाई चाहिँ किन चाहिँ झत्तु र पत्तु भन्छ, म रक्सी खाँदै हिँड्छु अरे, बौलाउँदै हिँड्छु अरे
कसले त्यसो गर्नु?
मिडियामा छ त तपाईँले बोल्नु भएको छ।
भनेको छ है, मिडी सबै कुरो छ
ठिकै छ। अब त्यो एउटा चाहिँ नि अब आक्रोशमा अब केही शब्दमा त तलमाथि भयो होला, अब त्यसलाई अब आइन्दा उहाँले भन्नुहुन्न है, जसले
हजुर। अनि किन मेरो श्रीमानले पैसा पठाएको बेलामा किन घरमा आउँदैन? अहिले पैसा दिएको भए त अनि नागरिकताको फोटोकपी माग्दा मलाई फोटो जेठो छोरालाई पठाएको फोटोकपी लिएर आइज भाइ, म बिजुलीको बिल तिर्न जान्छु, दिएन मलाई।
अहिले घरमा बत्ती, अहिले मोमबत्ती बालेर बस्नु परेको छ यो घरमा,
बिजुली
नागरिकताको फोटोकपी कसले दिन्छ?
यहाँ बस्नु।
ओ
दिदीले दिनु भएन, नवीनलाई पठाएको मैले।
मसँग त हुनु पर्यो नि त, मसँग तिम्रो सासु तिमीले फोन गरेर आमा मलाई यस्तो भइरहेछ, मैले 2 वर्ष मैले
अनि किन हुँदैन सबैजनाको कागजपत्र?
सबै कुरा तपाईँले पुऱ्याउनु छ
तिरिनँ,
ल एकछिन एकछिन
भने त्यो कुरा पनि तपाईँले
तपाईँलाई सबै कुरा पुऱ्याउनु भएको छ
एकछिन एकछिन
सबै कुरा पुऱ्याउँछ भने त्यो कुरा पनि तपाईँले आफैले
दिदी, सबै कुरा पुऱ्याउनु।
ए न निशा सकिएको प्लिज नहोला, म टुङ्ग्याउँदैछु
पुऱ्याउनु पर्छ।
जब उहाँ के अरे भद्रपुरको किस्ता तिर्न सक्नुहुन्छ भने, पुऱ्याउन सक्नुहुन्छ भने हजुर
म बहिनी। दिदी सुन, दिदी सुन्नु, के छ बिजुलीको समस्या छ यहाँ?
कति दिन बसेको लाइन काटेको म
सबै कुरोको यहाँ समस्या छ। म एक्लोको मान्छेको कमाइ कता टार्नु?
त्यो चाहिँ चामलहरू चाहिँ कसले दिनुपर्ने खासमा?
चामल त मैले एकचोटि दुःख सुख गरेँ, एक बोरा दुई बोरा चामल लिएर खाएँ, अहिले चामल थिएन। ऊ देउरानीले कति अस्तिको पाला पनि आएर देउरानीले चामल ल्याइदियो, आज पनि चामल थिएन, आज ल्याइदिनु भयो।
यहाँ तपाईँ चाहिँ यहाँ यो घर जेठी बुहारी हो,
म घरको जेठी बुहारी हो, 14 वर्ष भइसक्यो यो घरमा घोटेर बसेको म, अहिले मेरो हालतै यस्तो छ सर।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
दुबईमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, त्यही पनि अर्काको स्वास्नीसित लागेको छ, कहिले दिदीको नाममा पैसा आउँछ, कहिले उसको नाममा पैसा आउँछ।
हुन्छ। यो चाहिँ अब यो कुरा चाहिँ तपाईँ यो चाहिँ तपाईँको श्रीमानको होइन, तपाईँको श्रीमानको त्यो कमजोरी देखियो।
सुपलको बुढीको के अरे
अब श्रीमानलाई भन्नुहोस्, तपाईँको श्रीमानलाई होइन। र यहाँ एउटा बिजुली सुन्नुहोस् है भाइ, दिदी यहाँ आउनुहोस्।
अहिले नम्बर समर सबै ब्लकमा राखिदिएको छ सर,
तपाईँले के गर्नुहोस् भने बिजुली बत्तीको लागि चाहिँ यो घर कसको नाममा छ?
सासूको नाममा सावित्रा उराव।
बिजुली बत्ती चाहिँ को लागि चाहिँ गरिदिनु, त्यो चाहिँ गरिदिनु न, त्यो बिजुली जोडिदिँदा हुन्छ।
त्यो नागरिकता प्रोभाइड गर्नु पर्यो, फोटोकपी कहाँ बिजुली
त्यो त उनीहरूको सासु उनीहरूसँग बोल्नुहोस् एकपल्ट, आमा मैले यस्तो भएको छ,
तपाईँसँग सबै कागजपत्र छ,
ए आमा छ
मसँग छैन नि त,
अनि म पनि खोजेको त छैन त कागजपत्र मसँग।
तपाईँसँग छ
छैन भने सासूले एकताल गर्न सकिँदैन,
किन
छ भने
सासूले एकताल गर्न सकिँदैन, फोन गर्न सकिँदैन।
सासूले भन्नु, सासूले के भन्नु
र उता माग्नु नि तपाईँले सासूलाई भनेर हेर्नु।
ल ठिकै छ। ए सासूलाई भन्नुपर्ने रहेछ, उहाँ अर्कै घरको रहेछ कि, त्यो भएर तपाईँ
होइन, चेली भनेको हाम्रो चेली, तर चेली भनेको त अर्काको घर गएको हो नि त। अनि चेली भएर यो घरमा के हुन्छ कसो हुन्छ त बाटो भएर त बोल्नु हुँदैन नि त।
मैले के बोलेको छु सर, मैले अहिले के बोलेँ, मैले तिम्रो बाटो
बुहारी खलकले भात पकाएर दिँदैन अरे, पानी दिँदैन अरे, तातो पानी दिँदैन अरे, मिडियामा बोलेको छ सर।
ल ल ल ठिक छ, ठिक छ।
म कामबाट आउँदाखेरि मलाई बोलाएर सुनाए, म छक्क परेँ सर।
अब आइन्दा उहाँले ल ठिक छ, अब आइन्दा भन्नुहुन्न, हामी उहाँलाई सम्झाउँछौँ, ठिक छ। तपाईँको बिजुलीको केसलाई हामी त्यहाँ सल्लाह गरौँ।
छोरा छोरी कानो त हो तर पत्तु।
ल ल ल।
चराइयो समाजले बोल्छ।
ल
लु ऊ त केटासँग बिग्रियो, ऊ त बिग्रेको छैन नि। उसलाई धरी उसको बुढाको धरी पैसा दिनु।
ठिक छ, त्यो बिजुलीको समस्या चाहिँ म भनिदिउँला कि बिजुली जोड्ने कुरामा म।
हात यहाँ सुन्नु सर, मैले यहाँ सुन्नु
दर्शकबिन, हामीले धेरै धेरै हामीले प्रयास गऱ्यौँ। अब अन्तमा निशा र अर्जुन र निशाको चाहिँ अब पुनर्मिलन हुने सम्भावना देखिएन, किनकि उहाँहरू
अगाडि आएर बोल्नु पुग्यो यता आउनु।
भित्रबाटै एकअर्का बिच टुटिसक्नु भएको छ होइन। निशा, अन्तिममा चाहिँ नरिसाइकन ल, हामी मिडियाहरूलाई होइन पनि होइन, अब गुनासो पनि गर्नुभयो त ठिक छ, पाउनुहुन्छ।
हजुर हजुर
अन्तमा अब एउटा हामीले खालको एउटा निर्णयमा त होइन, हामीले निष्कर्षमा पुऱ्यायौँ नि, हो कि?
हजुर पुऱ्याउनु भयो। तर यो पनि हो, उहाँ दिदीलाई मेरो उसकोले गर्दा जेठी झत्ते हो, यो हो, रक्सी खाएर हिँड्छ भनेर उहाँ गर्नुभएको, उहाँकै सबै हात छ। किनभने म आएको यहाँ कति 5 दिन बस्दा पनि दिदी जानु जाने यहाँनिर घरमा ऊ त बिजुलीको बिल काटे पनि म पैसा तिर्छु नि त, जति परेको छ म तिर्छु, तपाईँसँग पैसा थिएन तपाईँ तिर्नु भएन भनेर म नागरिकताको फोटोकपी लिन जाँदाखेरि दिनु भएन। 2-3 दिन दिँदा पनि हामी अहिले यत्रो दिन भइसक्यो यो घरमा।
चामल पनि थिएन हौ सर मेरो बाबु बिहान 10।
ल चामलको पछि कुरा गर्छु, म आएपछि पुरै अन्धकार छ, कहाँ सुत्ने के गर्ने। मलाई छिमेकीले पनि भन्नुभयो तिमी यहाँ सक्दैनौ भने छिमेकीमा जाऊ भन्नुभयो। मैले भने दिदी त यहाँ सुतिराख्नु भएको छ भनेर यति कठिनाइले रातभरि नसुती नसुती उज्यालो बनाउने हामी अहिले पनि त्यस्तै भइरहेछ।
ठिक छ, त्यो बिजुलीको लाइनको लागि हामी चाहिँ कम्ती उहाँलाई सम्झाउँला होइन।
हामीले केही मागेको न, सिर्फ हामीले एउटा फोटोकपी पठाइदिएको भए हामीले त्यसमा ऊ हुने रहेछ।
ल अब अन्तमा जे होस्, अब श्रीमानसँग अब छुट्ने निर्णय गर्नुभयो, यहाँले आफ्नो कुरा राख्नुभयो, अब निर्णय गर्नुभयो, यहाँलाई धन्यवाद छ। केही छ भन्नुहरू अन्तिम?
अब त केही पनि छैन, अब सक्यो।
सक्यो? ल यहाँहरू सबैलाई धन्यवाद है, सबैलाई धन्यवाद, बहिनीलाई पनि सबैलाई धन्यवाद।
हजुर ल
र दर्शकबिन है,
मैले छोराछोरीलाई पनि पठाएको छैन, उता पठाएको पनि छुइनँ, जहाँ
गुनासो केही छ? गुनासो छैन?
छैन, गुनासो केही पनि छैन, सक्यो गुनासो सक्यो।
सक्यो? सक्यो, अघिदेखि भन्दा सक्नु।
मैले यति नै भएपछि सक्यो मलाई।
ल ल सम्पूर्ण तमाम गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई, पनि हाम्रो धन्यवाद छ होइन। यहाँ अहिलेसम्म उहाँहरूले अब आफ्नो विचार राखिदिनु भयो र तपाईँहरूले हामीलाई फलो गर्दै गर्नुहोस्। हाम्रो चाहिँ यो मेलमिलाप गराउने प्रयास थियो, जे भए पनि अन्तमा उहाँहरू एकअर्का बिच छुट्ने र एकअर्का विरुद्धमा नलाग्ने भन्ने हामीले चाहिँ उहाँहरूलाई निष्कर्षमा पुर्याएका छौँ।
ए मुसी एक महिना
र यो कुरा तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले आफ्नो स्वतन्त्र विचार कमेर राख्नुहोस् भन्दै हामी यो आजको छलफललाई यहीँ बिट मार्न चाहन्छौँ।
आखिरी बात
धन्यवाद। हुन्छ दर्शकबिन, हामीले धेरै धेरै हामीले प्रयास गऱ्यौँ। अब अन्तमा निशा र अर्जुन र निशाको चाहिँ अब पुनर्मिलन हुने सम्भावना देखिएन, किनकि उहाँहरू
अगाडि आएर बोल्नु पुग्यो यता आउनु।
भित्रबाटै एकअर्का बिच टुटिसक्नु भएको छ होइन। निशा, अन्तिममा चाहिँ नरिसाइकन ल, हामी मिडियाहरूलाई होइन पनि होइन, अब गुनासो पनि गर्नुभयो त ठिक छ, पाउनुहुन्छ।
हजुर हजुर
अन्तमा अब एउटा हामीले खालको एउटा निर्णयमा त होइन, हामीले निष्कर्षमा पुऱ्यायौँ नि, हो कि?
हजुर पुऱ्याउनु भयो। तर यो पनि हो, उहाँ दिदीलाई मेरो उसकोले गर्दा जेठी झत्ते हो, यो हो, रक्सी खाएर हिँड्छ भनेर उहाँ गर्नुभएको, उहाँकै सबै हात छ। किनभने म आएको यहाँ कति 5 दिन बस्दा पनि दिदी जानु जाने यहाँनिर घरमा ऊ त बिजुलीको बिल काटे पनि म पैसा तिर्छु नि त, जति परेको छ म तिर्छु, तपाईँसँग पैसा थिएन तपाईँ तिर्नु भएन भनेर म नागरिकताको फोटोकपी लिन जाँदाखेरि दिनु भएन। 2-3 दिन दिँदा पनि हामी अहिले यत्रो दिन भइसक्यो यो घरमा।
चामल पनि थिएन हौ सर मेरो बाबु बिहान 10।
ल चामलको पछि कुरा गर्छु, म आएपछि पुरै अन्धकार छ, कहाँ सुत्ने के गर्ने। मलाई छिमेकीले पनि भन्नुभयो तिमी यहाँ सक्दैनौ भने छिमेकीमा जाऊ भन्नुभयो। मैले भने दिदी त यहाँ सुतिराख्नु भएको छ भनेर यति कठिनाइले रातभरि नसुती नसुती उज्यालो बनाउने हामी अहिले पनि त्यस्तै भइरहेछ।
ठिक छ, त्यो बिजुलीको लाइनको लागि हामी चाहिँ कम्ती उहाँलाई सम्झाउँला होइन।
हामीले केही मागेको न, सिर्फ हामीले एउटा फोटोकपी पठाइदिएको भए हामीले त्यसमा ऊ हुने रहेछ।
ल अब अन्तमा जे होस्, अब श्रीमानसँग अब छुट्ने निर्णय गर्नुभयो, यहाँले आफ्नो कुरा राख्नुभयो, अब निर्णय गर्नुभयो, यहाँलाई धन्यवाद छ। केही छ भन्नुहरू अन्तिम?
अब त केही पनि छैन, अब सक्यो।
सक्यो? ल यहाँहरू सबैलाई धन्यवाद है, सबैलाई धन्यवाद, बहिनीलाई पनि सबैलाई धन्यवाद।
हजुर ल
र दर्शकबिन है,
मैले छोराछोरीलाई पनि पठाएको छैन, उता पठाएको पनि छुइनँ, जहाँ
गुनासो केही छ? गुनासो छैन?
छैन, गुनासो केही पनि छैन, सक्यो गुनासो सक्यो।
सक्यो? सक्यो, अघिदेखि भन्दा सक्नु।
मैले यति नै भएपछि सक्यो मलाई।
ल ल सम्पूर्ण तमाम गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई, पनि हाम्रो धन्यवाद छ होइन। यहाँ अहिलेसम्म उहाँहरूले अब आफ्नो विचार राखिदिनु भयो र तपाईँहरूले हामीलाई फलो गर्दै गर्नुहोस्। हाम्रो चाहिँ यो मेलमिलाप गराउने प्रयास थियो, जे भए पनि अन्तमा उहाँहरू एकअर्का बिच छुट्ने र एकअर्का विरुद्धमा नलाग्ने भन्ने हामीले चाहिँ उहाँहरूलाई निष्कर्षमा पुर्याएका छौँ।
ए मुसी एक महिना निङ्गस पैसा मात्रै आखिरी बात
र यो कुरा तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले आफ्नो स्वतन्त्र विचार कमेर राख्नुहोस् भन्दै हामी यो आजको छलफललाई यहीँ बिट मार्न चाहन्छौँ। धन्यवाद।